अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एकपछि अर्को वैदेशिक सहायतामा ब्रेक लगाएपछि नेपाली नेताको रोनाधोना सुरु भएको छ। नेपालमा धार्मिक अनास्था र अस्थिरता फैलाउन अप्रत्यक्ष रूपमा लगानी र बौद्धिक वर्गहरूलाई नै डलरले हाइज्याक गरेको चर्चाका बीच नेपालको संघीयता जोगाउन समेत 20 मिलियन डलर दिएको विषय चर्चामा छ। त्यति मात्र नभई यसलाई सिधा भाषामा ठगी भनिदिएपछि ट्रम्पको नजरमा नेपाल कतिसम्म निम्छरो बनेको रहेछ भन्ने कोणबाट पनि हेर्न थालिएको छ। त्यसमाथि एमसीसी सम्झौता समेत तत्काललाई रोकिएपछि देशले एक श्रेणी फड्को मार्ने अभिव्यक्ति दिने नेताहरूमाथि नैतिक प्रश्न मात्र उठाएको छैन, अमेरिकी सहयोग लामो समयसम्म प्रभावित हुन सक्ने सङ्केत समेत देखिँदा विश्लेषकहरूले भने यसलाई अवसरका रूपमा लिएका छन्।
त्यसैले यो अहिले जुन उसले भनौँ युएसएआइडीदेखि लिएर अरू पनि संयुक्त राष्ट्र सङ्घको चाहिँ नि यो के भन्छ वर्ल्ड हेल्थ अर्गनाइजेसनबाट पनि निस्क्यो होइन, क्लाइमेट चेन्जबाट पनि निस्किएको छ प्यारिस एग्रिमेन्टबाट होइन, धेरै छ क्या। यो एडले चाहिँ हामीलाई यहाँ बढी असर पारे, किनभने हामी यो विशेष गरी करिब चाहिँ नि विगत 20-25 वर्षमा हामी चाहिँ नि एक किसिमले नराम्रोसँग विदेशी सहयोग दुर्व्यसनी भयो क्या।
अमेरिकाले ठग भनिसकेपछि नेपाली राजनीतिक नेतृत्वमाथि जवाब खोजिँदा मुख्य नेतृत्व मौन छ, तर तल्लो तहका नेताहरूले भने धमाधम फरक फरक अभिव्यक्ति दिइरहेका छन्। यही बीचमा राष्ट्रभक्ति दर्शाउँदै एमाले महासचिव शङ्कर पोखरेलले गरिबीमाथिको अपमानबाट जोगिन आफ्नो देश आफै बनाउने अभियानमा जुट्न आह्वान गरेका छन्। तर आफ्नो देश आफै बनाउने सद्बुद्धि बल्ल पलाउँदा हिजो किन अनुदान माग्न झोला थापेको भन्दै उनीमाथि प्रश्नको वर्षा भइरहेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पनि एकै दिन दुई स्ट्याटस लेख्दै नेपाल अमेरिकाभन्दा राम्रो छ भन्ने महसुस गराइदिएकोमा ट्रम्पलाई धन्यवाद भनेका छन् भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेपाली भएर बाँच्ने आधार देखाइदिन भनेका छन्। काङ्ग्रेस नेता शेखर कोइरालाले भने अमेरिकाले नेपाललाई दिएको अनुदानबारे समीक्षा गर्न आवश्यक रहेको तथा उसको सहयोग आवश्यक रहेकाले विश्वासको वातावरण बनाउन कूटनीतिक पहल गर्नुपर्ने बताएका छन्।
शिक्षा स्वास्थ्यमा युएसआइडीले धेरै वर्षदेखि 40-50 वर्षदेखि हामीहरूलाई सहयोग गरिरहेको छ। अहिले पनि मलाई लाग्छ युएसएआइडीले शिक्षा स्वास्थ्यका विषयहरूमा चाहिँ नि सपोर्ट गरेरै जानुपर्छ। तर अरू कुराहरूमा जुन उहाँहरूले धेरै ऊ छ, त्यसमा शीर्षकहरू छ, त्यसमा हामीहरूले अब रिथिङ्क, नेपाल सरकारले रिथिङ्क गर्न सक्नुपर्छ।
यता राजावादीहरूलाई भने ट्रम्पको अभिव्यक्तिले हौसाइदिएको छ। संघीयता र धर्मनिरपेक्षता नेपाली जनताको चाहना नभएकाले डलरमा लादिदिएको व्यवस्था धेरै दिनसम्म नटिक्ने भन्दै उत्सव मनाइरहँदा यही समयमा पूर्व राजा ज्ञानेन्द्र शाहले आफूलाई सहयोग गर्न अपिल गरेपछि गजबको संयोग भन्दै राजालाई गद्दीमै फर्काउने सम्मको सपना देख्न थालेका छन्। अर्कोतर्फ एमसीसीको नाममा देश डुबाउनेहरूको हिसाब किताब निकाल्नुपर्ने भन्न थालेका छन्।
एउटा गीत थियो, अमेरिका जाउँ, चीन जाउँ, 60 अरब मागौँ, भारत जाउँ, 50 अर्ब मागौँ, अमेरिकाले चिलिम देखायो अब देश छोडेरै भागौँ भन्ने भएको छ। अहिले एमसीसी एमसीसी भनेर बहुत कराउनु भएको थियो त्यतिखेर। आज हाम्रो देशको पैसा पनि छ एमसिसीमा, झन्डै 19.7 करोड अमेरिकन डलर आजको रेटमा हेर्नेमा झन्डै 21 अर्ब पैसा हुन्छ। त्यो पैसाको आधाभन्दा बढी पैसा अहिले खर्च गरिसकेका छन् यिनीहरूले।
एकातर्फ युएसएआइडीको रकम अनियमित ढङ्गले खर्च भइरहेको आरोपका बीच ट्रम्पले भनेको रकम कसले र किन ल्यायो तथा कहाँ खर्च गर्यो भन्ने हिसाब आम सर्वसाधारणले खोजेका छन्। संसद भवनको गेटैमा भइरहेको आन्दोलनलाई नजरअन्दाज गर्दै मध्यरातसम्म संसद चलाएर पारित गराएको एमसीसी अमेरिकाले चुड्कीको भरमा बन्द गर्दा सार्वभौम संसदको हैसियतमै प्रश्न छ। यसले एकातर्फ अमेरिकाको अनुदान देखाएर भारत र चीनसँग हात फैलाउने ढोक्सा बन्द हुँदा नेपालको तर्फबाट प्रशासनिक काममा भएको अर्बौं खर्च पनि बालुवामा पानी हुने जोखिम बढेको छ। एकातिर धर्मान्तरणका लागि नेपालमा लगानी, अर्कोतिर नेपालको संघीयता पनि डलरकै टेकोमा उभिरहेको विषय सतहमा आउँदा नेपाल र नेपालीले अन्तर्राष्ट्रिय बदनामी खेप्नुपर्ने अवस्था आएको छ। किनकि ट्रम्प अमेरिकी सांसद र सभामुखले दिएका अभिव्यक्तिको औपचारिक खण्डन गर्न सक्ने ल्याकत नेपालसँग छैन। अमेरिकाले ठगी भनेको रकम सही ठाउँमा प्रयोग नभएको प्रमाण पेश गरेर अमेरिकासँग दोहोरी खेल्ने हैसियतमा नेपाल छैन। अमेरिकालाई जवाब फर्काउने नैतिक बल नभए पनि यतिका घटनाक्रम विकसित भइसक्दा नेपालको मूल राजनीतिक नेतृत्वको अस्वाभाविक मौनताले थप संशय बढाएको छ।